आर्थिक गतिविधिहरूको विस्तार र राजस्व वृद्धि दुवै एकअर्काका पूरक हुन्। जति आर्थिक गतिविधिहरूको विस्तार हामी गर्न सक्छौँ त्यति नै राजस्वको वृद्धि हुने हो र सरकारले तोकेको लक्ष्य प्राप्ति गर्न सहज हुन्छ। आर्थिक गतिविधि विस्तारको लागि निजी क्षेत्र मैत्री कर नीतिहरू, करदाता मैत्री वातावरणको निर्माण त्यति नै आवश्यक देखिन्छ। करिब 6 वर्षदेखि नै कोभिड-19 को प्रभाव र त्यसपछि लिएका अस्थिर र सङ्कुचित एवं मौद्रिक एवं वित्त नीतिहरूका कारण नेपालको अर्थतन्त्र पुरानै लयमा, त्यो भनेको 6% भन्दा माथिको आर्थिक वृद्धि दर अहिलेसम्म पनि हासिल गर्न सकेको छैन। हालै जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलनको क्रममा भएको मानवीय क्षति, त्यसमा धेरै युवाहरूको शहादत नेपालीका लागि ऐतिहासिक त्रासदी नै हो। त्यस्तै आन्दोलनका क्रममा औद्योगिक व्यावसायिक प्रतिष्ठानहरू एवं निजी सम्पत्तिहरूमा आक्रमण हुनु दुखद भएको र त्यस्ता घटनाले समग्र व्यावसायिक एवं औद्योगिक वातावरणमा नकारात्मक असर पर्नुका साथै सम्पूर्ण उद्यमी व्यवसायीहरूको मनोबल अत्यन्त न्यून हुन गएको छ। आदरणीय अर्थमन्त्रीज्यूलाई म के यहाँ अनुरोध गर्न चाहन्छु, अहिले विश्वको कर नीतिमै व्यापक परिवर्तन भएको छ। उपभोक्ताहरूको क्रय शक्ति बढाउन र उद्यमी व्यवसायीहरूको लगानी क्षमता बढाउन विश्वका धेरै देशहरूले करका दरहरू घटाउँदै गइरहेका छन्। इभेन तपाईँको युएईमा त आयकर अत्यन्त न्यून गरिएको छ लगानी आकर्षित गर्नको लागि। समय सापेक्ष परिवर्तनको लागि म यसमा विचार गर्न आदरणीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अर्थमन्त्रीज्यूको पहलमा सरकारले भन्सार मूल्याङ्कनको जुन आधार कारोबार मूल्य हुनुपर्ने र सन्दर्भ पुस्तिका हटाइनुपर्ने कुरालाई अविलम्ब संशोधन गरिएको र अनलाइन भ्यालुएसन सिस्टमको सुरुवातको लागि नेपाल चेम्बर अफ कमर्सले लामो समयदेखि उठाइरहेको माग सम्बोधन गरिएकोमा वर्तमान सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त अनलाइन सिस्टम हाल विराटनगर तथा वीरगञ्ज भन्सार कार्यालयमा लागू भएकाले सबै भन्सार कार्यालयहरूमा अविलम्ब कार्यान्वयनमा ल्याउन अनुरोध गर्दछौँ।